नमस्कार साथीहरू, अहिले चाहिँ हामी यो कोत्रेदेखि है दगाम भुजिकोट, तनहुँको दगाम भुजिकोटको यात्रामा छौँ। आजको हाम्रो नयाँ गन्तव्य भनेको तनहुँको कोत्रेदेखि माथि दगाम भुजिकोट, ठ्याक्क भङ्गारा भन्ने ठाउँदेखि माथि लागिरहेछौँ है, पुरै कच्ची रोड। आज चाहिँ म बाइकमा छैन है, म चाहिँ आज ठुलो गाडीको छतमा बसेर भिडियो बनाइरहेको छु।
बेलुका गएर अनि मायालाई भनेको मैले हो त्यसले जस्तो लागेको क्या। सबै आउँछ नि त, अनि सबैले समर्थन त गर्नु पऱ्यो नि।
दगाम जाने बाटो पृथ्वी हाइवेको यो कोत्रेभन्दा माथि यता पोखरादेखि जाँदा लेफ्ट साइडको कोत्रेको चोकदेखि माथितिर लाग्नुपर्छ।
नजिक माथि माथि नजिक माथि हिँड्नु काम लाग्छ। अस्ति आइदिने क्या, म यही पार्टी भन्ने मलाई मतलब भएन। ललित हिँड्नु त मलाई तँलाई थाहा नि, मलाई त्यो मतलब भनेको हो कि भन्नु।
दगाम चाहिँ समथिङ यहाँदेखि कोत्रेदेखि 11-12 किलोमिटरमा पर्छ होला है, समथिङ 11-12 किलोमिटर, एक्ज्याक्ट थाहा भएन।
हामी जस्तो हिँड्यो नि हिँड्नु आउँदैन होइन। हामीले अब माथि जाने कुरो हो नि त। तँ तपाईँसित
आजको नयाँ गन्तव्य तनहुँको दगाम भुजिकोट, मिठो पानी, शीतल हावा।
पाइँदैन नि। थाहा क्या त यस्तो मान्छे
अनि तपाईँले फाइनली भन्नुपर्दा दगाम भुजिकोट यता तनहुँको मान्छेहरूले त धेरैजना नाम सुन्नुभएको है, किनकि फेमस नै हो क्या त्यो ठाउँ।
मान्छेलाई पनि अब म झन्
यता अब टाढाभन्दा नि पहिला फेमस हो है।
मेन नगर हो।
अनि तर अब त्यता चाहिँ अब पछि विकासले गति लियो, यता चाहिँ अब भने जस्तो लिन सकेन है। हुनसक्छ मानव बस्तीहरू पनि धेरै घटेको छ। दगाममा चाहिँ प्योर मगरहरू मात्र बस्छन् है, मगरहरूको मात्र बस्ती हो दगाम भनेको। एक दुई घर गुरुङ होला, नै भने फुल्ली मगर हो। र भुजिकोट चाहिँ फुल्ली गुरुङ बस्ती है।
बोलाउँदैन केटाहरू होइन, एमाले आउँछ राजनीति पनि मैले
कोत्रेदेखि माथि जानलाई नि एक्लेखेत आउँछ, एक्लेखेतदेखि माथि दगाम भुजिकोट जानलाई हल्का अफरोड उकालो बाटो।
गरिब आफ्नो
अहिले हामी भङ्गाराभन्दा माथिको सालगाडीको उकालोमा छौँ है।
कम छ कति आउने अब के भन्नु, अब हेर्नु कति आउने कि मेरो भोलिपल्ट आयो।
अब चाहिँ आउन लाग्यो है, अब आउन लाग्यो एकदम यहाँ धेरैभन्दा धेरै दुःख दिने बाटो कृष्णभिर भन्ने है। यहाँ दगाम भुजिकोट जाने यो कोत्रेदेखि माथि दगाम भुजिकोट जाने बाटोमा पनि एउटा कृष्णभिर भन्ने ठाउँ छ है।
अब म चाहिँ एक्लै भएर आएँ कि म यस्तो हुन्छ कि अब सबै थाहा
यो काठमाडौँबाट जाने ठाउँको होइन कि यता कृष्णभिर भन्ने ठाउँ छ।
कसले गर्दा कुरो त अब मेरो खुसीले मिल्नेसम्म गरेँ।
ल यहाँ चाहिँ खोइ गाडी फसेको रहेछ है, गाडी फसिरहेछ। यहाँको सामान हो यो टावरको हो, फोर व्हिल होइन यो, फोर व्हिल होइन।
फोर व्हिल हो नि त,
यो चाहिँ फाइनल्ली है एकदम जहिले पनि बढी दुःख दिने यो मकनपुर भन्ने ठाउँभन्दा तलको यो कृष्णभिर आउँदैछ है। यो चाहिँ टाइम टाइममा एकदम दुःख दिन्थ्यो, अहिले चाहिँ हल्का मर्मत भइरहेछ।
कति काम गर्ने क्या समाजमा गर्यो भने
कृष्णभिर एकदम चिसो हावा है, एकदम चिसो स्वच्छ हावा। अनि फाइनल्ली अब हामी आधी उधी बाटो आइसक्यौँ है।
120 भनेपछि त 100 रुपियाँ 3000 भयो, 3000।
अब बाइकमा भएको भए त खासै टाइम लाग्ने थिएन, गाडीमा चाहिँ अलिकति टाइम लाग्छ भने नि मैले। अब कोत्रेदेखि एकदम ओभर भए चाहिँ अब त्यही 10-11 किलोमिटर,
यो ओटीले चाहिँ खाना
नत्र 8-10 किलोमिटर होला है, 10-11 किलोमिटर। मान्छेहरू आउँछ, धेरैजना आउँछ घुम्न एकदम।
परिवार
यहाँबाट चाहिँ भुजिकोट दगामबाट चाहिँ यहाँबाट
राजालाई पनि गाह्रो भने जस्तो हो कि पैसावालाई पनि गाह्रो छ नि त, कति टेन्सन हुन्छ, कति ज्यान चलाउनु पर्यो,
यो पैसा नहुनेलाई पैसा कसरी कमाउने भनेर के अरे तनाव हुन्छ, पैसा हुनेलाई फेरि पैसा कसरी जोगाएर राख्ने, कसरी बचाएर राख्ने, पैसा हुनेलाई फेरि अब अनि उता लुटपाट पार्छ कि गुन्डाहरू आउँछ कि, ज्यान जोगाउन गाह्रो छ नि।
कोही के हुने कि मार्ने, ज्यान जोगाउने गाह्रो छ नि त।
तिमी एकजना मरेर मायाखुरी अनि पहिल्यै मरेको भए हुन्थ्यो, तिम्रो छोराछोरी कतिजना मायाखुरी, तिमी एकजना मरेर अर्काको छोरी ल्याएर बच्चा बच्ची पाइसक्यौ, तिमी एकजनाले गरेर कतिजनाको हेर खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा अनि तिमीले गरेर उनीहरू बाटोमा थापेर खान पर्ने अवस्था आउन सक्छ।
हालत खराब हुने गर्ने चाहिँ हालत खराब हुन्छ नि।
त्यस्तो कुरा कहिले पनि सोच्नु, जब त्यस्तो कुरा सोच्छ नि मान्छेले, त्यति होइन हो झुन्डेर मर्ने, त्यो सुसाइड गर्ने यस्तो सोच भएकोहरूले हो क्या।
एकदम गलत गलत
त्यस्तो सोच्नु हुन्न हेर, त्यस्तो सोच आउन जाने यस्तै गहिरेर सोचेर हो क्या मान्छे पागल हुने अनि त्यहाँबाट सुसाइड गर्ने। तिमी यार यस्तो नगर न यार।
अहिले घटना भएकै जस्तो छ नि त। अहिले कोरोनाले भन्दा यस्तो सोचाइमा मान्छे घटना भइरह्यो नि त।
अनि त्यही त नि।
हो कि
कहिले कहिले त अनि ए यसो पनि।
सम्पत्ति कमाउनु सम्पत्ति।
पुरानो होइन, त्यो घर परिवारमा एकदमै खाना बोकेर तर दुश्मन भनेको चाहिँ हाम्रो रोग हो क्या।
फाइनल्ली अहिले चाहिँ हामी ठ्याक्कै मगनपुर आइपुग्यौँ है।
दुश्मन भनेको कि टोलीबाट बोकेर आउने कुरो हो।
मगनपुर गाउँ चाहिँ मगनपुर गाउँ आइपुग्यौँ। भुजिकोटको भ्यू टावर,
झन्डै महादेव
कोत्रेदेखि दगाम भुजिकोट जाने बाटो। अहिले चाहिँ हामी ठ्याक्कै मगनपुरदेखि माथि आइपुग्यौँ।
यहाँ अस्ति त खत्तम छिटो बाटो, योभन्दा कस्तो लास्टै बाटो हुन्छ।
फाइनली अब अहिले चाहिँ हामी ठ्याक्कै भुजिकोटमा आउन लाग्यो है। भुजिकोटमा चाहिँ एउटा भ्यू टावर पनि छ है। भ्यू टावर छ, त्यो भ्यू टावरबाट पोखराको फेवाताल अनि पोखराको भ्यूहरू अनि बेगनासताल, रुपातालहरू देखिन्छ। अनि गण्डकी सेती नदी, पृथ्वी हाइवे पुरै दमौलीसम्म देखिन्छ है। एउटै स्थानबाट है धेरै ठाउँहरूको भ्यू हेर्न चाहनुहुन्छ भने तपाईँ भुजिकोटको भ्यू टावरमा आउन सक्नुहुन्छ है। त्यहाँबाट मैले भनिसकेँ रूपाकोटतिरको एरिया पुरै अनि रूपताल, बेगनासताल, फेवाताल, पोखराको भ्यूहरू अनि पोखरा पृथ्वी हाइवेको पोखरादेखि खैरेनीटारसम्म अनि दमौली पनि देखिन्छ है। यो पनि एउटा लगभग लगभग विकासले गति लियो भने तनहुँको मानव कोट जस्तै एकदम रमाइलो ठाउँ छ है भुजिकोट। अनि फेरि हामी त्यहाँदेखि यात्रा दगामको यात्रामा लाग्छौँ। आजको नयाँ गन्तव्य भनेको अब कोत्रेदेखि दगाम भुजिकोट। फाइनली अब भुजिकोट चाहिँ आउन लाग्यो। अनि यहाँ आउनुहुन्छ भने भुजिकोटसम्म चाहिँ उकालो छ है। कोत्रेबाट अफ रोड उकालो रोड छ। अनि त्यसपछि दगामसम्म तेर्सो तेर्सो भुजिकोटमा तपाईँहरूलाई लजिङ फुडिङको लागि पनि व्यवस्था छ है। चिसो पानी शीतल हावासँगै तपाईँ आफ्नो प्रेयसी वा प्रियजनसँग रमाउन चाहनुहुन्छ वा फ्यामिली मेम्बरहरूका साथ रमाएर शीतलको अनुभव गर्दै धेरै भ्यूहरू पोखरा लगायत विभिन्न दुई तिनवटा तालको भ्यू अनि पोखरा पृथ्वीराजमार्ग अनि सेती नदीको भ्यू हेर्न चाहनुहुन्छ भने तपाईँ भुजिकोटको भ्यू टावरमा आएर भ्यूहरू सक्नुहुन्छ है।
मैले सुजनगर हजुरको।
यो चाहिँ भुजिकोट गाउँको भ्यू टावर अनि भुजिकोटको गुरुङ बस्ती है, गुरुङ गाउँ है। यो चाहिँ टोटल्ली गुरुङ गाउँ, भुजिकोटको एकदम प्योर गुरुङ गाउँ। बर्खाको टाइम छ, बारीहरूमा लटरम्म मकैहरू। ओ यो पर देखेको चाहिँ थानथोकको कोटको डाँडा है। 2200-2400 राजाको पालाको राजदरबार भएको ठाउँ। अब ठ्याक्क असारको टाइम छ, अब 15-20 दिनपछि रोप्ने कोदोको बिउ। फाइनल्ली अहिले हामी चाहिँ ट्याक्क भुजिकोटदेखि दगामतिर लागिरहेछौँ है। दगामतिर यहाँबाट चाहिँ माछापुच्छ्रे हिमाल अनि अन्नपूर्ण धौलागिरीहरू पनि देखिन्छ है। त्यो पर देखेको गाउँ चाहिँ थानथोक है। थानथोक पहिला पुरै बस्ती थियो, अहिले अब मान्छेहरू खोइ कता कता गयो गयो, अहिले छैन बस्ती सस्ती। त्यो थानथोक माथिको के भन्छ त्यो कोट 2224, त्यसलाई कोट भन्छ। यो अगाडि देखेकोलाई वीरकोट, अनि त्योभन्दा अगाडि देखेको दगामको छेउ दगाम माथिको टेलिकमको एनटिसीको टावर, नासपति।
लो लक्सी लक्सी लक्सी।
यता त यो चाहिँ पुरै छोडेको घर है। यहाँ पहिला कत्रो ठुलो बस्ती थियो, सब छोडिसकेको घरहरू त्यस्तै हो।
प्लटिङ आइज भन्ने हो क्या भनेर
आज मौसम क्लियर छैन र, नत्र मैले तपाईँहरूलाई यता आयो माछापुच्छ्रे अन्नपूर्णको यस्तो राम्रो देखिन्छ नि गाइस, मैले त्यो कुनै दिन देखाउँछु है। अब बिजेड अब मेरो जन्म गाउँ भनेकै एकदम दगाम हो, म चाहिँ आइरहन्छु, म कुनै दिन देखाउँछु त्यो तपाईँहरूलाई। तर फाइनल्ली आज डे राम्रो छैन, मौसम राम्रो छैन, तर हल्का हिमाल देख्नु भएको छ होइन। अनि त्यो पारीको नयाँ गाउँ। अहिले चाहिँ हामी थान्तोक आइपुग्यौँ है। थान्तोक आजको हाम्रो नयाँ गन्तव्य दगाम भुजिकोट यात्रा कोत्रेदेखि स्टार्ट। अहिले चाहिँ हामी थान्तोक दगाम र भुजिकोटको बिचमा भएको यो थान्तोक गाउँ है। त्यहाँ माथि कोट, उताबाट अघि मैले भुजिकोटबाट देखाएको थिएँ नि खुइले डाँडा, त्यो कोट चाहिँ यताबाट देखिँदा चाहिँ यस्तो छ है, कुराहरू हुर्किरहेको छ, यस्तो देखिन्छ है भुजिकोटबाट। अहिले हामी दगाम जानको लागि आउँदै अहिले थान्तोक गाउँ पुरै मगर बस्ती। यो श्री सान्तोक प्रावि है, मैले 5 कक्षासम्म पढेको स्कुल है। त्यो माथि चाहिँ छ नि गाइस, त्यो चाहिँ कोर्टमा जाने बाटो है। कोर्ट माथि पनि राम्रो ठाउँ बनाएको छ अरे, तर फाइनली म चाहिँ गएको छैन है। भुजिकोटको भ्यू टावर उता, थान्तोकको गाउँ, दगामको टेलिकम टावर, माझ दगाम गाउँ। ओ उहाँ पहिरो गएको जस्तो छ नि, त्यो चाहिँ राङदी जाने बाटो है, राङदी झुप्राङ जाने बाटो। ओ त्यो बिचमा देखेको उता धमिलो धमिलो त्यो रुख र उको बिचको डाँडा चाहिँ थप्रेको है, थप्रेको डाँडा है। तर क्लियरै आइरहेको छैन आज किन। त्यो टावरभन्दा तल देखेको दुई चार घर छ नि, त्यहाँ चाहिँ गाउँ ठुलो छ, यहाँबाट यो डाँडाले छेकेछ क्या। त्यो चाहिँ मेरो गाउँ। यो चाहिँ माझ गाउँ है, माझ गाउँको त्यो चाहिँ समाज घर रे। अनि यो चाहिँ माझ गाउँको गाउँ है। अनि अब छेउ दगाम आउँछ है, मेरो गाउँ चाहिँ छेउ दगाम। यो चाहिँ मातल छेउ दगाम, छेउ दगाम है। यहाँबाट मेरो घर चाहिँ अलिअलि देखेर चाहिँ। अनि त्यो चाहिँ नेपाल टेलिकमको टावर, त्यो बाटो चाहिँ राङदी झुप्राङ जाने है। यहाँबाट फाइनली भन्नुपर्दा आजको हाम्रो गन्तव्य थियो कोत्रेदेखि तनहुँको दगाम भुजिकोट। अहिले दगाममा छु, जो चाहिँ मेरो जन्म गाउँ हो र यही नै हो दगाम, छेउ दगाम भन्ने है, यही नै हो है। अनि मेबी मलाई लाग्छ मेरो जस्तो मिलेको गाउँ अरूको छैन होला। यस्तो पिक पनि एउटै फोटोमा एउटा घरहरू पनि नछुटिकन आउने, एउटै पिकमा अटाउने गाउँ भनेको चट्ट मिलेको चाहिँ मेरै मात्र जस्तो लाग्छ है, हाम्रै मात्र गाउँ जस्तो लाग्छ। अनि यो गाउँको तल्लोपट्टि साइडमा मोटरको रोड छ है। अनि यता हल्का माथिपट्टि त्यो सेतो सेतो देखेको चाहिँ त्यो फुट ट्र्याक हो, सबै ढलान गरेको छ। र मोटरको बाटो गाउँ तलपट्टि हल्का तलपट्टि र यता साइडमा फुट उयो छ, बिचमा चाहिँ गाउँ छ है, सानो छ तर राम्रो छ। अनि त्यो पर देखेको चाहिँ थान्तोकको कोट, अनि यतापट्टि तल हल्का बजार देखेको त्यो खैरेनीटार बजार। अनि योभन्दा माथि चाहिँ फेरि टेलिकम टावर छ, अनि त्यो टावरबाट टक्क देखिन्छ है पोखराको फेवाताल, बेगनासताल, रुपाताल, अनि पृथ्वी हाइवे र सेती नदी है, अनि खैरेनीटार बजार, दमौली, भिमाद पुरै देखिन्छ है यहाँबाट। अनि अहिले चाहिँ खासै मौसम ठिक छैन, त्यही भएर देखिरहेको छैन। फाइनली छेउ दगाम भन्ने चाहिँ यही हो है। ल हेर्नुहोस् न च्याट्ट कस्तो मिलेको छैन। घर घर जाने फुट ट्र्याक है, फुट ट्र्याक यहाँबाट सबै घर घर जाने फुट ट्र्याक चाहिँ यस्तो ट्र्याकको ढलान गरेको छ है। प्रत्येक घरमा जाने फुट ट्र्याकमा चाहिँ ढलान गरेको छ। यता तलपट्टिको साइडमा अघि नै मैले तपाईँहरूलाई देखाएँ मोटर बाटो, यो चाहिँ फुट ट्र्याक है। अहिले बर्खाको टाइम छ, त्यो भएर जताततै झाडीहरू छ। म हिउँदको टाइममा पनि तपाईँहरूलाई देखाउँछु। अहिले बर्खामा भन्दा हिउँदमा झन् बेस्ट देखिन्छ है मेरो गाउँ।